दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनाको 25 गते मंगलबार अत्यन्त भाग्यशाली बन्दैछन्, अत्यन्त शुभ हुँदैछ यी सात राशि हुने व्यक्तित्वहरूका लागि भने धन लाभ, भाग्य शक्तिमा वृद्धि, गरिएका कर्म शुभ सफलता प्राप्तिको शुभ समय यहाँहरूका लागि रहेको छ। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रममा कुन कुन सात राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त भाग्यशाली फलिफाप हुँदैछ त आजको दिनमा। सज्जनवृन्द, ग्रह गोचर स्थिति हेर्दाखेरि यहाँनिर विशेष गरिकन पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निक साइन। यानि मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन निकै सफलताजनक रहनेवाला छ। चन्द्रदेवको कृपा आशीर्वादले यहाँहरूको आत्मबलमा वृद्धिको अवस्थाहरू रहनेछ। आत्मबल, कन्फिडेन्स पावरमा कुनै पनि एकदम ढुक्कताका साथमा यहाँहरूले कार्यमा सक्सेसता लिन सक्नुहुनेछ। गरिएको कार्यमा सफलता प्राप्ति, आनन्दता प्राप्ति रहनेछ र साथमा शनिको कृपाले भाग्य उदय, गरिएका कर्ममा शुभ सफलता, वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्ने सङ्केत पनि देखिएको छ र साथमा धर्म, कर्म, आध्यात्ममा रुचि बढेर जानेछ। भगवानप्रतिको कृपा, भगवानको आशीर्वाद, कृपा यहाँहरूका लागि रहने देखिन्छ। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि भाग्य उदयको सङ्केत देखिएको छ र साथमा धन लाभ रहनेछ। जो व्यक्तित्वहरू व्यापार, व्यवसाय, बिजनेसमा अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि आजको दिनमा लाभ प्राप्ति गर्ने समय रहेको छ। सञ्चार या कुनै पनि सामाजिक प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि आजको दिनमा शुभ देखिन्छ। यहाँहरूले आजको दिनमा सावधानी अपनाउनु पर्ने कुरामा चाहिँ विशेष गरिकन पारिवारिक व्यक्तित्वहरूसँग, यहाँ आफ्ना भाइ बन्धु या अन्य व्यक्तित्वहरूसँग बोलचाल अन्य कुराहरूमा चाहिँ एकदमै यहाँहरूले सावधान सतर्कता रहिकन विशेष गरेर भनेको मिठास जति सक्यो बोलीमा मिठास ताका साथमा यहाँहरूले बोल्नुहोला, अत्यन्त शुभ रहनेछ। गरिएको कर्म सफल रहनेछ, सम्बन्धमा सुधार भएर जानेछ, धनलाभ, भाग्य शक्तिमा वृद्धिको अवस्था देखिएको छ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्, भगवानको कृपा सदैव बनिरहोस्। आजको दिनमा यहाँहरूले ओम बुधाय नमः भन्ने महामन्त्रको जप गर्नुहोला, मिथुन राशिका व्यक्तित्वहरूका लागि शुभ रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन। मङ्गलको कृपा आशीर्वादले यहाँहरूका लागि अत्यन्त शुभ परिणाम रहनेछ। घर परिवार, सम्पत्तिदेखि लिएर यहाँहरूका लागि फाइनेन्सियल प्रब्लम्स, फाइनेन्सियल बाधा जुन बनिराखेको थियो हटेर जानेछ, सन्तुलनमा रहनेछ, गरिएको कर्म सफल रहनेछ, सवारी सुख प्राप्ति रहनुको साथसाथमा आजको दिनमा विशेष गरिकन यहाँहरूका लागि नेतृत्वान क्षमतामा वृद्धिको अवस्थाहरू रहनेछ। प्रसिद्धि, नाम दाम कमाउन सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। साथसाथ सूर्यनारायणको कृपाले गभर्मेन्ट सेक्टरका काम कारोबारहरूमा पनि अगाडि बढ्ने शुभ सङ्केत देखिएको छ। सरकारी क्षेत्रका काम कारोबारबाट पनि लाभ लिन सक्ने समय बनिराखेको अवस्था रहेको छ। सिंह राशि हुने व्यक्तित्वहरूका लागि धनलाभ, लगानी गरिएको क्षेत्र या रियल इस्टेट, जग्गा जमिन भूमिबाट पनि लाभ प्राप्तिको सङ्केत देखिएको छ। काम गर्ने क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिको अवस्था रहनेछ। पदोन्नतिको शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। सिंह राशि हुने व्यक्तित्वहरूका लागि पारिवारिक कुनै पनि निर्णय या फाइनल डिसिजन लिँदाखेरि यहाँहरूले एकदमै विशेष गरिकन सावधानीपूर्ण तरिकाले लिनुहोला र साथमा ओम श्री हनुमते नमः भन्ने महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। विघ्न बाधा हटेर जानेछ। भाग्यको उदय पवन पुत्र हनुमानजीको कृपा आशीर्वादले रोकिएको काम बन्नेछ। ओम श्री हनुमते नमः यो महामन्त्रको जप गर्नुहोला, शुभ रहनेछ। अर्को राशि रहेको छ कन्या राशि, भर्गो जर्निक साइन। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन निकै उत्तम देखिएको छ। गरिएको कर्म सफल रहनेछ र साथमा यहाँहरूको आकर्षण बढेर जानेछ। यहाँहरूको कामको, यहाँहरूको कला प्रतिष्ठा प्राप्ति हुनेछ। कला गला यहाँहरूको साहित्य क्षेत्रमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ उहाँहरूका लागि पनि शुभ सफलताको समय देखिएको छ। कैयौँ शुभ अपर्च्युनिटी प्राप्ति हुनुको साथसाथमा कन्या राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त उत्तम फल मिल्ने देखिन्छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको भाग्य शक्तिमा वृद्धिको अवस्थाहरू रहनेछ र जसमा भाग्य र करियरमा परिवर्तनको स्थितिहरू देखिएको छ। भाग्य चम्किनेछ सूर्य जस्तै र साथमा धनलाभको स्थिति, व्यापार, व्यवसाय, बिजनेस गरेर अगाडि बढिरहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने आजको दिन निकै उत्कृष्ट समय रहेको छ। धनलाभ सँगसँगै भाग्यमा वृद्धि, नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर पनि प्राप्ति हुने देखिन्छ। स्वास्थ्य सम्बन्धी बाधा हटेर जानेछ, स्वास्थ्यमा रिलिफ मिल्ने देखिन्छ। र साथमा आजको दिनमा यहाँहरूले मन्त्र जप गर्नुहोला ओम ह्रीं श्रीं लक्ष्म्यै नमः यो महामन्त्रको जप गर्नुहोला। भगवती माता लक्ष्मीको पूजा उपासना गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ समय रहेको छ। आत्मबल कन्फिडेन्स पावरमा वृद्धि रहनेछ। बोलिएका वाणी बोलिएका कुराहरू सिद्ध भएर जानेछन्। कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। निर्णयवान क्षमतामा वृद्धिको अवस्था रहनेछ। मंगलको प्रभावले यहाँहरूका लागि गरिएका कर्ममा सफलता, भाग्य उदय, साथसाथै तपाईँको चाहिँ मान सम्मान प्रतिष्ठामा वृद्धिको अवस्थाहरू रहेको छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि धन लाभ सँगसँगै जागिर पद प्रतिष्ठाका कुराहरूमा पनि वृद्धिको अवस्था रहनेछ। जब जागिर प्राप्तिको शुभ योग यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। अनावश्यक रूपमा आजको दिनमा विवादमा नफस्नुहोला र साथमा झै झगडा विवाद मुद्दा मामिलामा फस्ने काम यहाँहरूले नगर्नुहोला आजको दिनमा। ओम मंगलाय नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। कार्य सफलता प्राप्ति रहनेछ जहाँ वृश्चिक राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ आज अत्यन्त भाग्यशाली राशि रहेको छ मकर राशि, क्याप्रिकन जोर्निक साइन। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात शनिको कृपा आशीर्वादले यहाँहरूका लागि अत्यन्त शुभ प्रतिफल हासिल हुनेछ। गरिएको कर्ममा सफलता प्राप्ति सँगसँगै मेहनतको फल प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। नयाँ स्थायित्व जोस जाँगरका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहेको छ। आर्थिक सुदृढता प्राप्तिको सङ्केत देखिएको छ। देवगुरु बृहस्पतिको प्रभाव आशीर्वादले यहाँहरूको शिक्षा सन्तान क्षेत्रमा भाग्य उदय सँगसँगै गरिएका कर्म शुभ रहनेछन्। स्टुडेन्ट वर्गहरूका लागि पनि आजको दिन यहाँहरूको इन्टरभ्यू या कुनै पनि क्षेत्रमा अगाडि बढिरहनु भएको छ, पढाइ लेखाइदेखि लिएर एकदमै उत्कृष्ट रहने देखिन्छ। सन्तानमा सुख प्राप्ति हुनेछ भनेपछि गरिएका कर्म शुभ रहनेछन्। नयाँ क्षेत्रको भ्रमण सँगसँगै यहाँहरूका लागि धन लाभको शुभ संयोग पनि बनिराखेको छ। इन्भेस्टका लागि पनि अत्यन्त शुभ समय रहेको छ। पार्टनरसिपबाट गरिएका कर्महरूबाट पनि लाभै प्राप्ति गर्न सक्ने समय मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको छ। स्वास्थ्यमा थोरै थकान या तपाईँको चाहिँ अलिकति चाप बढ्न सक्छ। सज्जनवृन्द एकदम सावधान रहनुहोला। कामको चापले गर्दाखेरि स्वास्थ्यमा बाधा अप्ठ्यारोपन निम्तिन सक्छ। स्वास्थ्यमा चाहिँ सावधान रहनुहोला। ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला, शुभ रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन अत्यन्त शुभ रहनेछ र साथसाथमा पुरानो मेहनतको कर्मको फल यहाँनिर तपाईँको चाहिँ दोब्बर भएर जाने सङ्केत देखिएको छ। ऋण रोग शत्रु बाधा भए हटेर जानेछ। राहुको कृपाले वैदेशिक यात्रासँग जोडिएका कर्महरू सफल रहनेछन्। गरिएको कर्म सफल मात्र होइन, भाग्यले पनि साथ दिने समय यहाँहरूका लागि बनेको छ। वैदेशिक यात्राका काम कारोबार फाइल अगाडि बढ्न सकेका थिएनन्, डकुमेन्ट्रीहरू अगाडि बढ्न सकेका थिएनन् भने यहाँहरूको कार्य सक्सेसता यानि गुड न्युज सुन्न सकिने सम्भावना पनि देखिएको छ। धन लाभ, प्रतिष्ठामा वृद्धि, वैदेशिक यात्रा, वैदेशिक माध्यमबाट कुनै पनि काम कारोबारहरू यहाँहरूका अगाडि बढ्न सक्ने देखिन्छ। सज्जनवृन्द आध्यात्मिक कर्ममा प्रेरित हुने दिन पनि रहेको छ र साथसाथमा विशेष गरिकन आजको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोला। ओम नमः शिवाय यो महामन्त्रको जप पनि गर्नुहोला, शुभ रहनेछ। मानसिक रूपमा शान्ति मिल्नेछ। गरिएको कर्ममा सफलताले मन हर्षित र आनन्दित पनि रहने देखिन्छ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नयाँ अवसर प्रतिष्ठा प्राप्ति हुने सङ्केत देखिएको छ। परिश्रमको फल यहाँहरूका लागि प्राप्ति हुने दिन रहनेछ। आजको दिन पारिवारिक व्यक्तित्वदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा सुदृढता प्राप्ति रहनेछ र मिलनको समय पनि रहेको छ। देवगुरु बृहस्पतिको प्रभाव आशीर्वादले यहाँहरूका लागि जहाँ सञ्चार क्षेत्र र विशेष गरिकन लेखन, व्यापार, व्यवसायमा वृद्धिको अवस्थाहरू रहनेछ। गरिएका कर्म शुभ रहनेछ। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। धन लाभ सँगसँगै गरिएको मेहनत परिश्रम खेर जाने छैन, सफलता र धन पनि प्राप्ति रहनेछ। र साथमा आजको दिनमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आत्मविश्वास जोस जाँगरका साथमा गर्नुहोला, शुभ अवश्य पनि रहनेछ। देवगुरु बृहस्पतिको मन्त्र जप गर्नुहोला। ओम गुरवे नमः यो महामन्त्रको जप गर्नुहोला। ज्ञान, भाग्य, बुद्धि, विद्यामा, सन्तान क्षेत्रमा सुख प्राप्ति अवश्य पनि रहनेछ। र साथमा विशेष गरिकन जय रहोस् शुभ रहोस् भन्दै आज मङ्गलबारको दिन छ। यहाँहरूको कार्य बनिराखेको छैन, जे गर्दा पनि काम बन्दैन, धोका बाधा इल्युजनको स्थिति बनिरहन्छ कर्मक्षेत्रमा भनेपछि यहाँहरूले विशेष गरिकन आजको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोला, अझै शुभ फल मिल्नेछ। हनुमानजी कलियुगको साक्षात देवता पनि हुनुहुन्छ। हनुमानजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। रातो फुल हनुमानजीलाई अर्पण गरिदिनु होला, सिन्दुर अर्पण गरिदिनु होला, हनुमान चालिसाको पाठ गर्नुहोला, अत्यन्त शुभ रहने गर्दछ।
जय रहन्छ, शुभ रहोस्, मङ्गलमय रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद सदैव बनिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।